खानेलाई गाडा गुराएर खानेलाई गाडा गुराएर दिन पनि पर्छ।
के भन्नु त?
हामी बिहान 200 बेलुका 200 कमाएर छोराछोरी पढाएर कोठा भाडा तिरेर हामी बिना एक्लो महिलाको कहाँ गएर खाने भन्नु त?
फोन नम्बर दिनु तपाईँ। ऊ यहाँ तलको पेट्रोल पम्पनिर बस्ने हो, साह्रै दुःख भएर मात्रै
छोराछोरी भोको राखेर मर्न भन्दा
अनि जिल्ला भन्नु तपाईँको?
बोलायो हामीले पनि क्या।
कोरोना भाइरसलाई लानु भन्दा बरु त्यसै लओस् के।
खाना छैन अनि म
अनि मैले नल्याएर कहाँ खान्थेँ? तपाईँको 53 धुरीलाई उ गरियो, अहिलेसम्म आठजनालाई दिइसक्यौँ।
हजुर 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 हजुर।
अब
ल, यहाँ वडाले दिनुमा चाहिँ के रहेछ भन्दा दैनिक ज्याला दाजुहरू मात्रै छ र अनि त्यस्तै मान्छेलाई अनि घरबेटीको
उपत्यका ट्याक्सी व्यवसायी सङ्घको अध्यक्षको अथवा संयुक्त यो कार्यक्रममा
सम्बन्धित मान्छेको नाम र नम्बर यहाँ लेखौँ,
तपाईँको त्यो पेसा भइगयो, होइन, घरबेटीको नाम भइगयो, घरबेटीको नाम।
अनि परिवार सङ्ख्या यहाँ लेखौँ, अनि यहाँ घरबेटी।
तपाईँ यसो त्यो टेलरलाई दिनुपर्छ नि त, ऊ टेलरलाई बोलाउनु ल। टेलर भन्नुहोस् तिमी छ क्या। पल छ नि यसमा चाहिँ तपाईँको यो कुन वडा हो, त्यो वडामा गएर पनि बाँकी अब तपाईँ हामी नै अब माग्नु जाने बेला अवस्था भयो क्या, होइन?
यस्तो भयो क्या वाडामा हिजो हामीले त्यहाँ वाडामा गयो होइन, वाडामा जाँदा त्यहाँ पुलिसहरू थियो होइन, पुलिसहरूले के भने पाउनेले पाइसके खानेले खाइसके, एक्लो महिला भनेर तपाईँलाई कसले दिन्छ, एक्लो महिलाले दिनलाई यहाँ भएर बाँड्न बस्यो भनेर हिजो त्यहाँ वाडामा पनि हामीलाई पुलिसले लगाएको थियो दाइ।
कराउनु बेलामा क्या तपाईँ हामी कुरा गर्नु जानुपर्छ, तपाईँ हामी जानुपर्छ क्या कुरा गर्नु।
हेर्नु है, हामी पनि एक्लो महिला हो, हामीलाई पनि कसले गाडा गुराएर बिहान
त्यो पनि हामी टाढा नबस्ने, भएर यही घरमा बस्ने भएर भने हो।
अब हेर्नुहोस्, यो मेरो समय चालक भाइहरू
बेलुका किनभने सकिगयो नि।
हामी पनि भाडैमा बस्ने, हामीलाई ल्याउनुहोस् भन्न खोजेको होइन, उहाँलाई 5 किलो दिनु भने धेरै राहत हुन्छ भन्न खोज्यो, त्यो भन्न
ठिक छ, ठिक छ। उहाँको छ नि 5 किलो होइन, यता सुन्नु न, कोटामा
नै
खोज्यो।
परेको छ नि 53 धुरीलाई हो।
हजुरले
अहिले छ नि डाटा तपाईँको छ नि 42 जनाको लिएछ होइन, 11 जना बाँकी छ क्या होइन। तर यहाँ चाहिँ हामीलाई नै अहिले चाहिँ हामीलाई नै चाहिँ यता न उता गराइदियो क्या, होइन? हो, यसमा बुझ्नुपर्छ क्या, होइन? त्यो भएर
बुझाउन त हजुरहरूले बुझाउने हो दाइ, हामी नबुझ्ने नि होइन है। व्यापार गरेर खानेलाई गाडा गुराएर खानेलाई गाडा गुराएर दिन पनि पर्छ।
के भन्नु त?
हामी बिहान 200 बेलुका 200 कमाएर छोराछोरी पढाएर कोठा भाडा तिरेर हामी बिना एक्लो महिलाको कहाँ गएर खाने भन्नु त?
फोन नम्बर दिनु तपाईँ।
हामीलाई गाडा गुराउँदा पुलिसले लौरोले हान्दै लहर्छ, हामी कहाँ जानु?
कुन यो दिनु नि त,
ऊ यहाँ तलको पेट्रोल पम्पनिर बस्ने
रिता नेउपाने
छोराछोरी भोको राखेर मर्न भन्दा
हो, साह्रै दुःख भएर मात्रै बोलायो हामीले पनि
अनि जिल्ला भन्नु
कोरोना
क्या।
तपाईँको?
भाइरसलाई लानु भन्दा बरु त्यसै लओस् के, खाएरै खुवाएरै मर्ने हो, मर्न त मर्ने हो एक दिन।
तपाईँको होइन होइन, उहाँको
तपाईँको जिल्ला त कहाँ हो र? अब बिचरा यहाँ धेरै
तपाईँ पहिलेको ठाउँ कहाँ हो?
यही हो जन्मेकै
कहाँ जन्मेकै यहीँ हो, काठमाडौँ जन्मेको।
काठमाडौँ नै हो? काठमाडौँ कुन यही हो?
यही हो।
13मा हो?
ल राम्रो भयो कि यस्तो गर्नुपर्छ, बिजनेस राख्नुपर्छ।
हिजो त नि खानेले खाइसक्यो पाउने यो वाडालाई यो घर हुनेलाई दिए पो हामीलाई भोट दिन्छ भनेर भन्यो।
काठमाडौँ 13 वडा है। ल तपाईँलाई छ नि यो भोलि बिहान तपाईँको यो हो नि नम्बर, म फोन गरेर सबैलाई अहिले चाहिँ सम्भव भएन, सबैजना गुरुहरू आइदिएर होइन, भोलि बिहान तपाईँको ठ्याक्कै 7 बजे तपाईँलाई फोन गर्छु म, टक्क दिन्छु होइन।
अब हामी त बाहिरको मान्छे होइन, अब घर भाडा केले तिर्नु, बच्चा केले भर्ना गर्नु, अब वैशाखबाट केले खानु त भन्नु त? हामीलाई गाडा गुराएर खाँदा लौरो लिएर लहर्छ भनेदेखि छोराछोरी भित्र कोठामा छटपटिएर बस्दा रोगले लान्छ भनेर मर्नु बाजेर बस्न त सकिँदैन नि।
दिएर अब अहिले एउटा अपाङ्ग छ नि साथी, खानु नपाएर अहिले आँतर खेलमा छ नि, फोन गरे छु उहाँलाई पनि छ नि, उहाँको पनि म बाइकमा पुर्याउनु, तपाईँहरूको अब म घर घरै पुगाइदिन्छु।
हामी वडामा जाँदा लहर्छ, यताउता जाँदा लहर्छ, के गरेर खानु हामी?
तर यो फेरि मैले सबै ठाउँमा चाहिँ म सक्दिनँ क्या, किनभने मेरो ठाउँमा जुन रुएको अपाङ्गहरूलाई चाहिँ यो गरिदिनु हो।
होइन, बोलाउन हामी आइहाल्छौँ नि। एरियामा पाखा बुढाबुढीहरूले सुनको सिक्री लाउनेले पाखा, औँठी लाउनेले पाखा, हामी जाँदा एक्लो महिलाले पाखाइन।
त्यही कुरा नेपाल सरकारले सुनको सिक्री लाउनेले जुन हुन खानेले गएर गरेछ नि, नेपाल सरकारले निगरानी गरेर अब तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ होइन।
कुनले पाछ दाइ? हामीले पाएको छैन। कति मान्छेले लिएर गएको भित्रभित्रबाट वाडा भित्रभित्रबाट लिएर गएको भने हामीलाई दिँदैनन्।
मलाई रहर होइन नि त, यो सरकारकै सर काम गरेर छ नि हुने खानेले चाहिँ यो काम गरिदिनु भएन। अहिले हेर्नु म लिएर जाँदैछु, त्यो एउटा बहिनी तपाईँको ठेकदारले पैसा नदिएर छ नि ऊ रुएको रुएकै छ। अस्ति ऊ बहिनीहरूलाई मिडियाका दुई चारजना पनि लग्यो होइन, ऊ खाएको छैन आज 5 दिनदेखि। भोलि पानी र नुनको भरमा, भोलि पानी र नुनले पनि धानेन भने त उहाँ मऱ्यो भने जिम्मेवारी को?
नै नपाउनेलाई हामीभन्दा गरिबलाई दिनुहोस् होइन, हामीलाई दिनु पनि भन्दैन।
हामी जिम्मेवारी हो नि त। हो
म बिहान हामी 100 रुपियाँ कमाउँछौँ, हामीलाई गाडा गुराएर खाना दिन पर्यो, सागसब्जी बेचेर खाना दिन पर्यो, हामीलाई ज्यान काम गरेर खाने मान्छे हो हामी पनि होइन।
यी हेर्नु नि तपाईँको यहाँ छ नि, यहाँ नगरपालिका सबैलाई छ नि लिस्टिङै गरेको छु क्या, यसरी नै पठाएको छु।
हामीले पनि त्यही भनेको क्या, हामी पनि यही घरको भाडामा बस्ने हो कि, हामीलाई
बिहान बेलुका अर्काको गाडा भाडामा ल्याएर साग बेचेर खान्छु।
हस्,
नदिनुहोस्, उहाँको
मेरो पनि चार चारवटा बच्चा छ हेर्नु,
म फोन गरेर
सबै छैन क्या।
म एक्लो महिला हो।
तपाईँलाई उयो गरिदिन्छु है भोलि बिहान।
वडामा जाँदा नि दिन्न तपाईँलाई, यता जाँदा नि दिन्न भन्छ, म माग्न जाँदिनँ कि, मलाई काम गरेर खान पाउनु पर्यो, मलाई त्यही ठुलो कुरा हो।
अहिले चाहिँ बालादाई ऊ डराएर ल है त।
ठिक हजुर।
रमेश बुढाथोकी उदयपुर होइन, अनि त भोलि बिहान 7 बजे लिनु त।
खै मलाई अहिले चाहिएको
अनि यहाँ नाम लेखेको छु त, यहाँ 21 जना छ, सबैको यहाँ टिपेर।
मसँग खाना छैन अनि मलाई।
अनि मैले नल्याए कहाँ खान्थेँ? ए तेरिका यार, कस्तो कुरो अरे यार, झन् गरेर तँलाई बिहान लि भन्छु यार, सबैलाई घर घर ल्याइदिन्छु।
बुढोको एकदमै 3-4 महिना भइसक्यो काम नभए चाहिँ। अहिले झनै अब काम गरेको नि ठेकदार आधी पैसा दिएर आधी पो घर भागिदियो कि।
ए
जम्मा 2-3 हजार दिएर 10-15 हजार काम गरेर जम्मा 2-3 हजार दिएर घर भागिदियो। त्यही भएर एकदमै गाह्रो भइरहेको थियो मलाई।
जस्तो मानिसहरूलाई सहयोग गर्नु पाउँदा चाहिँ तपाईँलाई चाहिँ कस्तो अनुभूति भइरहेछ?
होइन, मलाई त यही सीता अधिकारी बहिनीले गरेर छ नि यत्रो छ नि अहिले योसम्म गर्नु पाएँ।
हजुर
म एकदम खुसी र आभारी छु, किनभने आज मात्रै होइन, हिजोका 6 महिने नाकाबन्दीदेखि लिएर हरेक चिजको समस्याको बावजुद पनि मैले धेरै सहयोग गर्दै आएको हो होइन।
हजुर,
त्यो भएर छ नि बहिनी छ नि, अस्ति म गएर हेर्दाखेरि यहाँ छ नि नागार्जुन नौका वडा अध्यक्ष रामकृष्ण भट्टराई र छ नि यहीँ मेरो घर छेउमै हुनुहुन्छ दिलीप रिसाल वडा सदस्य, उहाँसँग परामर्श बिहान पनि गऱ्यो, यो छेउमा दबाई पनि छिट्ने होइन, अनि राहत पनि दिने भनेर त्यहाँ पनि राहतको कार्य भइरह।
अलिक छोटो भयो। सहयोग गर्नु पाउने अलिकता एक दुई सेन्टेन्स मात्रै भनिदिनु।
ल बहिनी, ए भाइ
ल ल, thank you. ल
यो यता गर त, एउटा फोटो, एउटा फोटो खिच्नु त।
ल, कस्तो लागिरहेको छ यो सहयोग पाउँदै गर्दा?
एकदम खुसी लागिरहेछ। दाइले चाहिँ धेरै सहयोग गर्नुभयो। अहिले पहिला पनि गरिराख्नु भएको थियो, अहिले पनि मैले अलिक घरायसी कामहरू गरिरहेको छु।
हजुर
अनि यहाँ बाबु पनि छ मेरो छोरा, पढाइरहेको छु।
हजुर,
अनि त्यही भएर अहिले धेरै गाह्रो भएको भएर यहाँ दाइलाई मैले कुरा गरेको थिएँ। अनि दाइले चाहिँ सहयोग गर्नुभएको पनि धेरै खुसी लागिरहेछ।
समस्या छ घरमा चाहिँ कस्तो समस्या छ?
मेरो घरमा बाबु अब छ, पढाइरहेको छु। अनि त्यही भएर अलिकति आर्थिक
श्रीमानबाट केही?
अहिले यतै कता हुनुहुन्छ, त्यही भएर
यस्तो श्रीमानसँग छ नि मेल छैन, उहाँहरूको बिछोड भएर छ नि अहिले मुद्दा मामलो भएर बहिनीलाई छ नि
ए
चलिरहेछ।
7-8 दिन पनि उहाँ छ नि थुनामा राखेर उ गरेर यत्रो अब लडाइँमा छ।
हजुर,
अब ती घरायसी कुरा छ नि आफ्नो ठाउँमा छ। अहिले सङ्क्रमणको उसमा यो राहतकै छ नि उहाँ बहिनीहरूकै लागि छ नि यो सहयोग गरे हो।
घरायसी कुरा गरेको।
दिदीको परिचय पनि पाउँ न, नाम के भन्नुभयो?
मेरो तारा देवी।
फोटो मात्रै खिच्नु, फोटो मात्रै खिच्नु।
ए ल ल, ठिक छ दाइ, अब हस्तान्तरण गरेर गर्दा। जस्तो अब तपाईँहरू जस्तो अलिकति होइन समस्या परेको मान्छेहरूलाई त सरकारले सहयोग गर्नुपर्ने हो। अब उहाँ सानो सरले एक्लै आफ्नै पकेट खर्चबाट सहयोग गर्दै हुनुहुन्छ, कस्तो अनुभूति भइरहेछ तपाईँलाई अहिले?
मलाई एकदमै खुसी लागिरहेछ।
जस्तो खास समस्या चाहिँ घरमा के छ जसले गर्दा चाहिँ तपाईँले मैले पनि राहत पाउनुपर्छ भन्ने चाहिँ तपाईँलाई कसरी त्यो महसुस हुन्छ भनौँ न?
मेरो बुढो कमाइ ज्यान काम गर्नुहुन्छ, जम्मा खेर 2000 मात्रै पैसा दिनुभयो।
हजुर, ए यो लकडाउन सुरु भइसकेपछि?
हजुर, 10 गते।
ए ए ए अनि अहिले खान अलिकति लाउन अथवा भनौँ न घरमा खाना रासन पानीको एकदम समस्या छ होइन त?
हजुर, एकदमै समस्या छ।
अनि यतिखेर भनेपछि सानो दाइ त तपाईँको लागि भगवानै जस्तो हुनुभयो नि।
हजुर।
सानो सर केही भन्नुहुन्छ कि उहाँको बारेमा?
होइन, अब उहाँहरूकै मध्यनजर गरेर अब बिचमा छ नि ठेकदारहरूले पैसा दिएन भन्ने पनि कुरा भयो।
हजुर,
त्यो उसमा छ नि अब ठेकदारलाई नै बोलाएर गर्नु भनेको अब एकजना भाइ चाहिँ तपाईँको इन्टरभ्यू नै दिन मानिएन।
ए हजुर।
त्यो भएपछि अनि नगरपालिकामा छ नि भनेर नगरपालिकाले एक चरण बाँडी पनि सक्यो र नपाउनेहरूलाई नेपाल सरकारको छ नि पहुँचमा नपुग्नेहरूलाई म बिहान यसो निस्केर हेर्दाखेरि छ नि कति तपाईँको छ नि त्यो बाटोमा भरिया काम गर्ने सबैको छ नि बेदर्दनाक कथाहरू देखेपछि र उहाँहरूको पीडा मार्का र जुन उहाँको आँसुको धाराले गर्दाखेरि आज म 6 बजे बिहानै गएर छ नि एक दुईजना दाजुहरूलाई छ नि सल्लाह गरेर उहाँहरूको सहयोग र म आफ्नोबाट पनि के कति सक्छ, म पनि एउटा मजदुर हो, म पनि एउटा छ नि सामान्य ट्याक्सी चलाउने ट्याक्सी ड्राइभर हुँ। त्यो भएर छ नि उहाँहरूलाई छ नि यसले पनि के राहत हुन्छ होइन, र बाँकी छ नि के राहतहरू पनि फेरि गरौँला भनेर यो सहयोग गरे हो।
एकदम एकदम राम्रो काम गर्नुभएको छ।
अब कति आज कति जति सहयोग गर्नुभयो तपाईँले भन्नाले कतिजना जतिलाई भ्याउनु भयो, अब कतिजनालाई सहयोग गर्दै हुनुहुन्छ के छ?
अब आज तपाईँको 53 धुरीलाई उ गरियो, अहिलेसम्म आठजनालाई दिइसक्यौँ।
हजुर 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 हजुर,
अब बाँकीलाई छ नि अब सबैको घर घर अब छ नि बाटोमा भिडभाडमा नदिने भन्नुभयो, ल ठिकै छ भनेर भोलि अब बिहान सबैको कोठाको छ नि लिस्टिङ गरेको छु, सबैको घर घरमै लगेर छ नि यो पोका बोकेरै छ नि अब बाँच्ने आधार बनाउने।
अँ अँ
अब मेरो काममा धेरै काम रोकिरहेको छ होइन।
हजुर,
हामीले चाहिँ अहिलेसम्म ल बाहिर निस्किन पनि पाएको छैन है, भित्र भित्र बसेका छौँ, काम पाएको छैन।
अँ
हामी धेरै दुःखी छौँ यो काममा चाहिँ होइन।
अँ
काम पाएको भए काम गर्थ्यो होला। धेरै दुःखी छौँ अहिले सर।
ए तपाईँ भन्नाले घरमा अब रासन पानीको एकदम समस्या छ होइन त?
हजुर, समस्या छ अहिले रासन।
सानो सर चाहिँ के भन्नुहुन्छ उहाँ जस्तो भाइलाई? अब उहाँ अब लकडाउनले धेरै प्रभाव परेको छ सबैलाई होइन, उहाँ पनि एकजना हुनुहुँदो रहेछ, उहाँले सहयोग पाउँदै हुनुहुन्छ, तपाईँले अब आफ्नै खर्चबाट सहयोग गर्दै हुनुहुन्छ, कस्तो अनुभूति भइरहेछ यहाँलाई?
होइन, हिजो म बिहानैदेखि छ नि यो सबै ठाउँमा छ नि सबैको छ नि कोठामा गएर भाडामा बस्नेको तपाईँको छ नि बुझ्दाखेरि त्यो बुझ्ने क्रममा जाँदाखेरि भाइको माथि उहाँहरू टहरोमा बस्नुहुन्छ र त्यहाँ एकजना अपाङ्ग पनि हुनुहुन्छ, एउटा बच्चा अपाङ्गको छ नि अघि छ नि मैया थापा भन्नेलाई हामीले उहीँबाट दिएर पठायौँ होइन।
ए
उहाँहरूको छ नि टहरोमा बसेर बेदर्दनाक जुन बसेको अवस्था देख्दाखेरि र खान पनि के र एउटाले तपाईँको पानी मात्रै उमालेर तपाईँको छ नि आगोमा छ नि आगो बालिराखेको थियो, ग्यास पनि थिएन उहाँहरूकोमा, उहाँहरू टहरोमा बस्नुहुन्छ।
ए
त्यो भएपछि ल छ नि अब यसो यसो गरेर चाहिँ सरकारसँग माग्नुपर्छ भनेर सरकारसँग लिस्ट पनि पठाएको छु। र अनि त्यहाँका जुन 5-6 परिवारले छ नि हामीले यस्तो भयो सर अब कसरी बचाउने भनेर
56 कि 73 जना भन्नुभयो, 73 जनालाई सहयोग गर्दै हुनुहुन्छ।
फिल्ड भिजिट गर्दा त 150 जना पुगिसक्यो।
ए तपाईँहरूको तर्फबाट चाहिँ
त्यसमा जुन जो को को खानु पाएको छैन, कसलाई साह्रो गाह्रो भएको छ भनेर यसरी टिपेछौँ। यो अब यो मैले वडा 10लाई दिँदैछु, मेरा चालक भाइहरू छन् यसमा, नेपाल सरकारले यो भाइहरूलाई छन्।
ए कतिजनाको लिस्ट छ त्यहाँ झन्डै?
यहाँ तपाईँको यसमा 22 छ, यसमा 22 गर्दा 44 र यता अरू पनि बाँकी छन्, यो पनि लिस्टिङ गर्नु छ। र 33 जनाको मैले यहाँ नागार्जुन नौका वडा सदस्य दिलीप रिसाललाई मैले बुझाइसकेको छु। त्यो चाहिँ फर्मुला यो
जस्तो आज त तपाईँले व्यक्तिगत रूपमा आफ्नै पकेट खर्चबाट सहयोग गर्दै हुनुहुन्छ होइन, तर यो सबै अब त्यत्रो धेरै सङ्ख्यामा तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ, को कसको यहाँ समन्वय अथवा सहयोग चाहिँ को कसको छ यो सहयोग गर्नको लागि?
हजुर, यो सहयोगमा तपाईँको एकजना मेरो साथी छ पटेलजी भन्ने, उहाँले एक बोरा नुन दिनुभयो।
हजुर,
एक बोरा नुन र छ नि
तपाईँहरूको यातायात महासङ्घबाट अथवा ट्याक्सी व्यवसायी सङ्घबाट?
होइन यातायात यो छ नि अहिले चाहिँ कोही कहीँ भेट्नु नपाएर छ नि हामी उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र नेपाल राष्ट्रिय यातायात महासङ्घ, अखिल नेपाल यातायात मजदुर सङ्घको सबैको हाम्रो छ नि प्रतिनिधि र छन् भाइटल पोस्टका जति छन् उहाँहरू भेट भएर मिटिङ गर्नु पाएदेखि हामी संस्थाबाट राहत वितरण गर्थ्यौँ। तर त्यो जुन अहिले सरकारले लकडाउन गरेको अवस्थामा कहीँ भिडभाड र छ नि कोहीसँग छ नि दूरी रहनु भन्ने अवस्थामा छ नि मैले यो कोठामा जुन गएर छ नि हेर्दाखेरि जो जसको आँसुको धारा र जो जो छटपटाइरहेका छन् उहाँको लागि छ नि विशेष गरी म समाजसेवी जुन
भनेपछि एकछिन एकछिन है त, अहिलेको यो सहयोग चाहिँ तपाईँहरूको यो यातायात यो ट्याक्सी व्यवसायी सङ्घ कुनैबाट होइन, पकेट खर्चैबाट भइरहेको, आफ्नै पकेट खर्चबाट?
हो हजुर हजुर यो छ नि हाम्रो तारा दाईले छ नि तपाईँको 21-22 बोरा चामल तारा दाईले, 1.5 बोरा दाल तारा कुँवर दाईले होइन, र बाँकी चाहिँ मेरो एउटा साथीले नुन दियो र मैले फेरि एक बोरा नुन मैले किनेँ र तपाईँको चाहिँ नि चामल 7 बोरा म आफ्नै पोकेटबाट गरेर यो हाम्रो छ नि आफ्नै छ नि यो कथा व्यथा जुन दुःखदायक जुन रोदनालाई छ नि केही मलमपट्टि हुन्छ कि भनेर छ नि यो तपाईँको यसले पनि 6-7 दिनलाई धान्छ।
ए ए ए हस् ठिक छ, यहाँको अब यो पुण्यको कामको लागि धन्यवाद दिँदै अब त्यो राहतलाई चाहिँ हस्तान्तरण गर्नको लागि चाहिँ अब हस्तान्तरण गर्नुभयो भने त र हामी चाहिँ अब कार्यक्रमबाट छुट्टिन्छौँ है त।
हस् त, हस् त, नमस्कार।
हस्, धन्यवाद। ल ल यहाँहरू।